एनआरसी र सीए विरुद्ध धेरै दिनदेखि यहाँ चर्चा चलिरहेको छ, देश सल्किरहेको छ, देशमा आज शान्ति छैन। आसाममा शान्ति आयो भन्दैछ, युपीमा फ्ल्याग मार्च गरेर शान्ति आयो भन्दैछ। त्यो सिरकभित्रको भुक्रो जस्तो मात्र भएको छ। सिरकभित्रको भुक्रो कुनै पनि समयमा फेरि आगो सल्केर आउँछ, त्यस्तै भइरहेको छ। आज सम्पूर्ण देश आज सल्किरहेको छ। आज सीएए सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 के हो त बुझ्नुपर्ने तपाईँ र मैले छ। हामी किन विरोध गर्दैछौँ? हामीलाई किन कुरी कुरीलाई, हामीलाई किन रहर यस्तो, किन विरोध गर्दैछौँ? यो देशको रैथाने नागरिकको विरुद्ध छ, यो देशको संविधानको हितको विरुद्ध छ। यसैले गर्दा आज हामी विरोध गर्दैछौँ। सीएए यो सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 ले के भन्छ भने 31 दिसम्बर 2014 सालसम्म बङ्गलादेश, पाकिस्तान अनि अफगानिस्तानबाट जे जति गैर मुस्लिमहरू भारतभित्र पसे उनीहरूले सोझो नागरिकता पाउँछ भनेको छ। बडा दुःखलाग्दो कुरा। विडम्बना यहाँ के छ भने यसो हेर्दाखेरि त ठिकै छ, उनीहरूले नागरिकता पाउँदैछ, हामीलाई किन खसखस? प्रधानमन्त्री मोदीले भन्दैछ हामी नागरिकता दिने हो, नागरिकता खोज्ने होइन भन्दैछ। बडा मिठो भाषण छ, सबै बीजेपीको नेताहरूले एउटै टोनमा गीत गाउँदैछ, हामी नागरिकता दिने हो, नागरिकता खोज्ने होइन भन्दैछ। दाजुभाइ दिदीबहिनी, सीए सँगसँगै एनआरसी पनि छ, नेसनल रेजिस्टर फर सिटिजन्स भन्ने छ, एनआरसी पनि छ। यो एनआरसी र सीए अलग अलग होइन, यो एउटा सिक्काको दुईटा पाता हो, दुईटा पाता हो। एकपट्टि सीए हो, एकपट्टि एनआरसी हो। 2014 को 31 दिसम्बरसम्ममा यो तीनवटा देशबाट गैर मुस्लिम जति पनि आयो उनीहरूले सोझो नागरिकता पाउने, तर एनआरसीमा तपाईँ र म जो पुर्खौँदेखि यो क्षेत्रमा बसेर आयो, हामी रेलको इतिहाससँग हाम्रो इतिहास सुरु भयो। सुगौली सन्धि काट्यो, सुगौली सन्धिले काटेको भूभागसँगै 1815 देखि हामी यहाँ बसिबासो गर्दै आएको। हामीले चाहिँ म नागरिक हो भनेर पुख्ता सबुत दिनुपर्ने कस्तो विडम्बना। जो पुर्खौँदेखि बस्दै आयो, भारतको संविधान सुरु हुनुभन्दा अगाडिदेखि यहाँ बसोबासो गरिरहेको छ, उनीहरूले त एनआरसीमा तिमी यो देशको नागरिक हो कि होइन, यो ठाउँको तिमी रैथाने हो कि होइन भनेर उसले चाहिँ डकुमेन्ट प्रस्तुत गर्नुपर्ने, पुख्ता सबुत बुझाउनु पर्ने। आसाममा 71 को कट अफ इयर राखेको छ। अप्ठ्यारो पर्छ अब हामीलाई, कस्तो विडम्बना भन्नुहोस् त। 14 दिसम्बर 2014 को डिसेम्बर 31 सम्म गैर मुस्लिमहरू जो स्वात्तै पस्यो भारतभित्र, उनीहरूले त नागरिकता पाइहाल्यो, सोझो नागरिकता पाउने। तपाईँ र म जसो बाउरा आमाले पुर्खाले यो चियाबारी सोचेको, रगत सोचेको छ, यो पहाड बनायो, पहाड सिगार्यो, उसले त म नागरिक हो भन्नुको निम्ति, भारतको नागरिक हो भन्नुको निम्ति प्रमाणपत्र हामीले सङ्कलन गरेर प्रमाणपत्र बुझाउनु पर्ने। आज सबतिर आतङ्क छ, देशभरि आज प्यानिक भइरहेको छ। नरेन्द्र मोदी र अमित शाहले, बीजेपी सरकारले आतङ्क बनाइरहेको छ। योपालि टुरिस्टको इन्फ्लो किन कम्ती भयो भारतमा, किन दार्जिलिङमा कम्ती भयो? सबैजना आज एनआरसीको लागि डकुमेन्ट कलेक्सन गर्नुमा व्यस्त छ। कस्तो विडम्बना। हिजो अस्ति आउनेले नागरिकता पाउने, हामी बसिरहनेले चाहिँ नागरिकताको लागि प्रमाणपत्र बुझाउनु पर्ने। यसैले हामीले सीए को विरोध गरेको, यसैले हामीले सीए विरोध गरेको। यसैले गर्दा आज यहाँ थुप्रैहरू छन्, भाइहरू छन्, भाइहरू नै भन्छु म, किनभने राजनीतिमा म भन्दा सानो नै हो भाइहरू। उनीहरूले भन्दैछन् गोर्खालाई छुँदैन।
इस्कुसलाई पनि छुँदैन, गोर्खाले रोपेको इस्कुसको जरालाई पनि छुँदैन भन्दैछ। आसाममा 1 लाख गोर्खाहरू आज एनआरसीबाट वञ्चित भएका छन्। 19,06,000 वञ्चित भएका छन्। 19,06,000मा 1 लाख गोर्खाहरू आज वञ्चित भएका छन्। अब 1 लाख गोर्खाहरूलाई हाइकोर्टमा अपिल गर्नुपर्छ, एक एकजनाले गएर हाइकोर्टमा अपिल गर्नुपर्छ। हाइकोर्टको खर्च हिजो अस्ति मात्र जन्तर मन्तरमा अल आसाम गोर्खा स्टुडेन्ट युनियनको एउटा भाइले भन्दै थियो, एकजनाको अपिल गर्नुको खर्च 1 लाख रुपियाँ लाग्छ भनेर, 1 लाख रुपियाँ लाग्छ। त के डकुमेन्ट बुझाउँछ होला उसले? एनआरसीमा जति डकुमेन्ट बुझायो बुझायो, हाइकोर्टमा पनि त्यही डकुमेन्ट बुझाउँछ, नयाँ डकुमेन्ट त केही ल्याउन सक्दैन उहाँले। त आज 1 लाख गोर्खाहरू वञ्चित भएको छ। 1 लाख गोर्खा एनआरसीबाट वञ्चित भइसकेपछि अब कहाँ जान्छ कुरा? डिटेन्सन क्याम्पमा जान्छ, डी भोटरमा पर्छ, डिटेन्सन क्याम्पमा जानुपर्छ। डी भोटरमा परिसकेपछि के हुन्छ? तपाईको भोटर आइडी कार्ड जफ्त हुन्छ, तपाईको आधार कार्ड जफ्त हुन्छ। भोटर कार्ड र आइडी कार्ड, आधार कार्ड जफ्त भएपछि तपाईको ब्याङ्क एकाउन्ट पनि फ्रिज हुन्छ। अब तपाई के गर्नुहुन्छ? आज कट अफ इयरको लागि पनि झमेला हुँदैछ। 71 जुन चाहिँ कट अफ इयर दियो आसामलाई, सुप्रिम कोर्टले तय गरेको आसाम एकर्डको आधारमा अब के अर्को स्टेटमा लागू गर्दाखेरि के अर्कै कट अफ इयर हुन्छ? होल देशमा एउटै कट अफ इयर हुन्छ, सम्पूर्ण भारतमा एउटै कट अफ इयर हुन्छ। यहाँ थुप्रै आज कुरा सुन्दैछ 87 को हुन्छ अरे कट अफ इयर। अस्ति होम मिनिस्ट्रीको एउटा ट्विटरमा फुत्तै निस्किएको थियो, 2 घन्टामै ट्विटरबाट हरायो त्यो कुरा, 2 घन्टामै ट्विटरबाट हरायो त्यो कुरा। यसैले गर्दा बुझ्नु पर्नेछ हाम्रो इतिहास 1815देखि सुरु हुन्छ। 1815देखि यो भूभाग ब्रिटिस इन्डियामा आएको। चियाबारीको इतिहाससँग हाम्रो इतिहास छ, यहाँको टोय ट्रेनसँग हाम्रो इतिहास छ। भारतको संविधानभन्दा धेरै पुरानो हो। भारतको संविधानभन्दा 26 दिसम्बर 1950 सालमा नयाँ भारतको जुन संविधान लागू भयो त्योभन्दा धेरै पुरानो हामी यहाँ जमिनसँगै आएको, चियाबारीको इतिहाससँगै हामी आएको, टोय ट्रेनको इतिहाससँगै हामी यहाँ आएको। यसैले गर्दा हामीले त नदिनुपर्ने, हामीलाई आज हामीलाई प्रश्न उठाउँदैछ तिमीहरू एनआरसीको लागि पुख्ता सबुत दिनुपर्छ भनेर। बडा अप्ठ्यारो कुरा छ। आज 71 कुराको कुरा गर्दैछ, voter year voter list माग्छ, 74 भन्दा अगाडिको भोटर लिस्ट माग्छ। कहाँ पाउने भोटर लिस्ट? कागजपत्र आज कसैकोमा छैन। त्यो जुन 14वटा डकुमेन्ट देखाएको छ, 14वटा डकुमेन्ट सबैले मैले पनि पुरा गर्नु हमे हमे पर्छ, मैले पनि त्यो पुरा गर्नु 14वटा डकुमेन्ट हमे हमे पर्छ। अब साह्रो पर्छ हामीलाई, किनभने त्यति बेला त्यस्तो रेकर्ड थिएन। त्योभन्दा पनि साह्रो कुरा के छ, गोर्खाको टाइटल मिसम्याच भनिन्छ। बाउ तामाङ, छोराले अहिले गोले लेख्छ, बाउ मगर, छोराले अहिले थापा लेख्छ। अब मगर र थापा चाहिँ एउटै भनेर एनआरसीलाई थाहा हुँदैन, तामाङ र गोले एउटै हो भनेर एनआरसीलाई थाहा हुँदैन, ती तल एयरपोर्टमा त थाहा हुँदैन। ती एयरपोर्ट अथोरिटीले पनि तामाङ र गोले छुट्याउन सक्दैन, तामाङ र गोले एउटै भन्दैन। त एनआरसीले यो मान्दैन। हामी धेरैको सङ्ख्यामा हामी टाइटल मिसम्याचले नै हामी एनआरसीबाट बाहिर हुन सक्छौँ, जसरी अहिले आसाममा पनि भएको छ। आसाममा हाम्रो इतिहास सुरु हुन्छ, गोर्खाको इतिहास गौचरणबाट सुरु हुन्छ। त्यहाँ गौचरणको सर्टिफिकेट ग्रेजिङ पर्मिट भनिन्छ। ग्रेजिङ पर्मिट आसामको फरेस्ट डिपार्टमेन्टले दिएको थियो हाम्रो मानिसहरूलाई, मानेन एनआरसीले, एनआरसीले मानेन। त्यो बहुत पुरानो ग्रेजिङ सर्टिफिकेट हो, 50को सन्धिभन्दा धेरै अगाडिको कुरा हो, 50को संविधान भन्दाखेरि, तर मानेन। त्यहाँको सङ्घ संस्थाहरू जानु पर्यो, सुप्रिम कोर्ट जानु पर्यो। सरकारले दिएको यो ग्रेजिङ पर्मिट, सरकारलाई बुझाएको ट्याक्स उसँग मौजुद छ, किन एनआरसीले यसलाई भ्यालिड डकुमेन्ट मान्दैन भन्दाखेरि सुप्रिम कोर्टले अर्डर दिएपछि मात्र एनआरसीले मान्यो। अब हाम्रो चियाबारीमा 80-70-80% हामी चियाबारीमा बस्छौँ। चियाबारीमा त्यो पब्लिक लिमिटेड प्राइभेट लिमिटेड कम्पनीले दिएको सर्टिफिकेट मान्छ होला एनआरसीले? मान्छ होला एनआरसीले? ठुलो प्रश्न छ। यसैले गर्दा यहाँ उच्छेदको प्रश्न उठ्दैछ। उच्छेदको प्रश्न, उच्छेद कसरी हुन्छ अब यहाँ? अघि तपाईँलाई मैले भने सिएए 2014 को 31 डिसेम्बरदेखि अघि आउनेहरू तिनवटा देशबाट जति गैर मुस्लिमहरू आए उनीहरूले सोझो नागरिकता पाउँछ भनिसकेपछि अब फ्लड गेट ओपन भएको जत्तिकै हो। यो असर कसलाई पर्छ? यो बोर्डर एरियालाई असर पर्छ, बोर्डर एरियालाई। आज यो बङ्गलादेशसँग बोर्डर 5वटा स्टेटहरू छ इन्डियन स्टेट, त्यसमा एउटा बङ्गाल पनि छ। बङ्गालले टोटल स्टेटले बोर्डर कति सेयर गर्छ भन्दा 4096 किलोमिटर लामो बोर्डर सेयर गर्छ बङ्गलादेशसँग। अब बङ्गालले मात्रै 2216 किलोमिटर बोर्डर सेयर गर्छ बङ्गलादेशसँग। त अब बङ्गलादेशबाट यता आउँदाखेरि मान्छेहरू दिल्लीमा गएर सेटल गर्छ, कलकत्तामा गएर सेटल गर्छ, काश्मीरमा गएर सेटल गर्छ, यही बोर्डरको छेउछाउमा आएर सेटल गर्छ। बोर्डरको छेउमा आएर सेटल गर्दाखेरि तपाईँ र मेरो डेमोग्राफी चेन्ज हुन सक्छ। आसाम डराएको आज त्यो हो, मिजोरम डराएको त्यो हो, आज बङ्गाल डराएको पनि त्यो हो, हामी डराएको पनि त्यो हो कि गाउँको डेमोग्राफी चेन्ज हुन सक्छ। हामी अल्पसङ्ख्यकमा पर्न सक्छौँ। आसाम आन्दोलन किन भयो? जुन प्रकारले 1971मा बङ्गलादेशको गठनको निम्ति जुन बङ्गलादेशको युद्ध बङ्गलादेशमा वार भएको थियो, त्यति बेला जति पनि इन्फ्लक्स भएर बङ्गलादेशीहरू आसाममा आए, गाउँ गाउँमा पसे, 10 मिलियन पस्यो भन्ने हल्ला छ, त्यसमा 1.5 मिलियन पछि फर्केर गए भन्ने छ। प्रायले आसाममा सेटल गरेको छ, बङ्गालको बोर्डरमा सेटल गरेको छ। आज आसाममा किन आन्दोलन भयो भन्दाखेरि गाउँ गाउँ आसामिजहरू माइनोरिटीमा गए, गाउँ गाउँमा आसामिजहरू अल्पसङ्ख्यक भए। मोदीले भन्दै थियो अस्ति, प्राइम मिनिस्टर मोदीले, हामी आसामको संस्कृति आसामको भाषामाथि आँच आउनु दिँदैन भन्दै थियो। उसले मुखले भनेर हुँदैन, एउटा गाउँमा बसेर 80% बङ्गलादेशी भयो, 20% मात्रै आसामिज भइसकेपछि 20% आसामिजको भाषा आफै हराइहाल्यो त, उसको संस्कृति आफै हराइहाल्यो त, त्यो अतिक्रमण भइहाल्यो त। अब उसले पार्लियामेन्टमा बोलेर हुन्छ, पार्लियामेन्टमा बोलेर हुन्छ। त हामी किन डराएको भन्दाखेरि, हामी किन यसलाई विरोध गर्छौँ सिएको भन्दाखेरि, बङ्गालको 2016 किलोमिटर जुन चाहिँ लामो बोर्डर छ बङ्गलादेशसँग, यी बङ्गलादेशीहरू यिनै आउँछ सबै, यी छेउछेउमा सेटल गर्छ। मधेसको गोर्खाहरू, मधेसको आदिवासी दाजुभाइहरूको अब त्यहाँ अल्पसङ्ख्यकमा पर्न सक्छ भने ठुलो एउटा सम्भावना भयो। तपाईँहरूलाई म सानो आँकडा देखाउँछु। जब 1971 को हिलको टोटल दार्जिलिङ डिस्ट्रिक्टको पपुलेसन वर्ष दसैँ वर्षपछि एक एकपल्ट सेन्सस हुन्छ, 1901 सालमा टोटल दार्जिलिङको पपुलेसन, डिस्ट्रिक्टको पपुलेसनमा हिलको पपुलेसन 60.22% थियो भने मधेसको पपुलेसन 32.78% मात्र थियो। 71 को जब बङ्गलादेशको झमेला भयो, 81 मा त्यसको इन्फ्लक्सको सेन्ससको रिपोर्ट देखा पर्यो, त्यति बेला मधेसको जनसङ्ख्या बढेर 46.17 पुग्यो। हामी 67 देखि घटेर 53% मा आयो। अहिले आजको दिन 2011 को लास्ट सेन्ससमा आज मधेस 51.05 छ, हामी 48.95% मात्र छौँ। जबकि हामी 1901 सालमा 67.22% थियौँ। यसरी मधेस माइनोरिटीमा हुँदै गयो, गोर्खा र आदिवासी जाति अल्पसंख्यक हुँदै गइसकेपछि 2014 साल 31 डिसेम्बर त संविधानमा लेखिदियो, एमेन्डमेन्ट एक्टमा लेखिदियो, तर भोलि आउने बङ्गलादेशीले पनि नागरिकता पाउँछ है। किनभने 2014 अगाडि आएको डकुमेन्ट निकाल्नु के भारी भएको छ? आज यहाँ पनि भइरहेको छ। आज हाम्रो रासन कार्ड छैन, दुई एक वर्ष अगाडि आउनेको रासन कार्ड बनिरहेको छ। र यसले फ्लड गेट ओपन गर्छ, यसले फ्लड गेट ओपन गर्छ। तपाईँ र मेरो डेमोग्राफी चेन्ज हुन सक्छ। तराईमा, डुवर्समा गोर्खा आदिवासी जाति अल्पसंख्यकमा पर्न सक्छ, किनभने त्यो बोर्डर एरिया भयो। दार्जिलिङमा पनि असर पर्न सक्छ। यहाँ चिप लेबर उपलब्ध हुन्छ, अब यहाँ चिप लेबर उपलब्ध हुन्छ। 1 लाख गोर्खाहरू वञ्चित भए एनआरसीबाट, उनीहरूले हाइकोर्टमा अपिल गर्नु भन्यो, एकजनाको खर्च 1 लाख लाग्ने भयो। मैले भनेको होइन है, आक्सुको प्रतिनिधिले नै भन्दै थियो। उहाँले हिजो अस्ति डिसेम्बर 5 र 6 तारिक धरना गर्यो जन्तर मन्तरमा। होम मिनिस्टरलाई भेटे। होम मिनिस्टर अमित शाहले के भन्यो भने, गोर्खाहरू डराउनु पर्दैन, तिमीहरू सुरक्षित छौ। किनभने 1950 सालको नेपाल र भारतको सन्धिको धारा 7 ले गर्दा तिमीहरू सुरक्षित छौ भनेको छ। बडा विडम्बना कुरा, हामी 1950 सालको सन्धि पछि हामी आएको हो यहाँ। थाहा छैन होम मिनिस्टरलाई 1815 को चुक्ति थाहा छैन, चियाबारीको इतिहास थाहा छैन उनलाई, टोय ट्रेनको उनलाई इतिहास थाहा छैन। बडा खतराको कुरा हो, बडा अचम्मको रेसिप्रोकल स्ट्याटस दिएको छ 2000 धारा 7 ले। धारा 7 नेपाल र भारतको सन्धिको 1950 सालको सन्धिको धारा 7 ले हामीलाई रेसिप्रोकल स्ट्याटस दिएको छ। यसैले गर्दा 86 सालमा सुभाष घिसिङज्यूको नेतृत्वमा आन्दोलन हुँदाखेरि धारा 7 जलाउने काम भएको थियो। कारण यसलाई रद्द गर्नुपर्छ, यसले गोर्खाहरूको आइडेन्टिटी भेद भयो भारतमा भनेर धारा 7 जलाउनु पर्छ भन्दाखेरि चारैतिर जलायो हामीले। यही हातले पनि खरसाङमा जलाएको। त्यति बेला म जीएनएलएफमा थिएँ, भर्खरको केटा थिएँ, यही हातले पनि जलाएको धारा 7। आज त्यही धारा 7को कुरा होम मिनिस्टरले गर्दैछ। त्यति बेला त कसैले भनेको थिएन, योपालि त होम मिनिस्टरले भन्दैछ खतराको सङ्केत हामीलाई, गोर्खाहरूलाई खतराको सङ्केत। भोलि त्यो ट्रिटी खारिज भयो भने हामी नेपाल फर्केर जान्छौँ। तिमीले के भन्न चाहेको होम मिनिस्टरले? आज किन विरोध हुँदैन यो स्टेटमेन्टको? किन आज यहाँ विरोध हुँदैन? एउटा तान्वी दासले गोर्खाहरू घुसपेटी भन्दाखेरि आमामामा हङ्गामा यहाँ। तान्वी दास न टिएमसीको एमएलए, तान्वी दास न एमपी, न कुनै शाखाको एउटा प्रेसिडेन्ट पनि होस्, न काउन्सिलर पनि होस्, एउटा साधारण समर्थक मात्रै थियो। उसले भन्दाखेरि पहाड हङ्गामा, पुत्ला जलाएर अनेक किसिम। आज होम मिनिस्टरले धारा 7 को अन्दरमा तिमीहरू सुरक्षित छौ नेपाल र भारतको ट्रिटीको भन्दाखेरि किन आवाज उठ्दैन यहाँ? किन आवाज उठ्दैन? राजु विष्टले किन आवाज उठाउँदैन? जीएनएलएफले पनि किन आवाज उठाउँदैन? उठाउन सक्नुपर्छ। म जीएनएलएफलाई किन इङ्गित गर्दैछु भने यही धारा 7 जलाउँदाखेरि 27 जुलाई 1986मा कालिम्पोङमा शान्तिप्रिय जुलुसमाथि बर्बरतापूर्ण फायरिङ भएर अन्नाधुन्ना गोली चलाएर सयौं शहीद भएको हो, सयौं शहीद भएको हो। आज पनि ती आमाहरू छन् भने कतिजनाले आज पनि विश्वास गरेको छैन, मेरो छोरा त जुलुसमा गएको थियो मर्यो भनेर अहिलेसम्म पनि विश्वास गरेको छैन, फर्केर आउँछ भनेर बसिरहेको छ। त आज जीएनएलएफ पार्टीको नेतृत्वलाई पनि म अनुरोध गर्छु, आप्पाले गरेको आन्दोलन धारा 7 को है, आप्पाले गरेको आन्दोलन आज किन तिमी चुपचाप छौ? सडकमा तिमी पनि निस्कन सक्नुपर्छ। त्यही कुरोको विरोध गरेको आप्पाले आज तिमी किन चुपचाप छौ? पूर्वाग्रह राखेर विरोध नगर, पूर्वाग्रह राखेर पनि सपोर्ट पनि नगर। सत्यतामा बोल्नुपर्छ, यथार्थमा बोल्नुपर्छ। आज होम मिनिस्टरले भन्दैछ Gorkhas are secure under Article 7 of 1950 treaty भन्दैछ भने अब खतराको सङ्केत, अब हामी चुप लागेर बस्नु हुँदैन। भारतको सन्धिको धारा 8 पनि छ। धारा 8मा गल्ती गरेको छ, नेपालले पनि गल्ती गरेको छ, भारतले पनि गल्ती गरेर all treaties, previous treaties, engagement cancel गरिदिएको छ, क्यान्सल गरिदिएको छ। पछि 1954 सालमा एब्जर्ब एरिया एक्ट बनाएर यो क्षेत्रलाई भारतको संविधानभित्र, भारतको मानचित्रभित्र हाल्ने प्रयास गरेको छ। तिमीले जमिनलाई रेगुलराइज गर्यौ 54 सालमा आएर मान्छेलाई लथालिङ्ग छारेको भनेको के त राम्रो हुँदैछ समाजमा, देशमा केही नराम्रो हुँदैछ, आफ्नो सम्प्रदायमा केही नराम्रो हुँदैछ, आपद विपद आउँदैछ भने नेता बोल्नुपर्छ, नेता कराउनु पर्छ हामीले, अन्त मात्रै साँचो नेतृत्व हुन्छ। झोडा र नालाले बनाएर नेतृत्व हुँदैन, सत्य कुरा बोल्न सक्नुपर्छ। सत्य कुरा यस्तो हुँदै आउँदैछ आज। यसैले गर्दा अब हामी होसियार बस्नुपर्छ। आज ममता ब्यानर्जी, दिदी ममता ब्यानर्जीले सम्पूर्ण एनआरसीको विरोध गरेर गोर्खाको नागरिकतालाई बचाउने काम गर्दैछ। गोर्खाको आइडेन्टिटीलाई उहाँले बचाउनु हुँदैछ। हामी सबैले उहाँलाई साथ दिनुपर्छ। देशको स्थिति आज बीजेपीले नष्ट बनाइसक्यो। देशको आज आवश्यकता के छ त? देशको आज आवश्यकता जुन आर्थिक मन्दी भइरहेको छ, जुन आर्थिक मन्दी छ, आर्थिक मन्दीबाट कसरी देश निस्कनु? आज आर्थिक मन्दीले रोजगार दिनु त होइन, रोजगार खोज्दैछ, रोजगार खोज्दैछ। आज 2020 को मार्चसम्म यदि यो आर्थिक मन्दीबाट यो देश निस्किनु सक्दैन भने थुप्रै दार्जिलिङ पहाडको हाम्रो भाइ बहिनीहरू पनि नोइडा, बेङ्गलोर, चेन्नई, दिल्ली, गुडगाउँमा थुप्रै मल्टिनेसनल कम्पनीहरूमा काम गर्दैछ। सबै अब 70% घर फर्केर आउनुपर्ने स्थिति छ। आज देशको स्थिति त्यो आर्थिक मन्दीबाट देशलाई निकाल्नु छ। तर यहाँ त बडा अचम्मको छ, विडम्बना छ। संसदमा प्याज 120 रुपियाँ किलो भयो भनेर आवाज उठाउँदाखेरि देशको अर्थमन्त्रीले उत्तर दिन्छ, म प्याज त खाँदिनँ भनेर। म भन्छु त्यो डिक्टेटरसिप हो, म भन्छु त्यो डिक्टेटरसिप हो, not inefficient finance minister but a dictatorship attitude of the BJP government. यस्तो परिस्थिति छ देशको। र आज देश कतातिर जाँदैछ बुझ्नु पनि साह्रो छ। अफवाह फैलाउँदैछ भारतमा कुनै डिटेन्सन क्याम्प छैन भनेर। होम मिनिस्ट्रीको रिपोर्ट छ, आसाममा 6वटा डिटेन्सन क्याम्प छ, त्यो पुलिस जेलको क्याम्पसबाट चल्दैछ। हालैमा गुवाहाटीको छेउमा 46 करोडको लागतमा एउटा भव्य ठुलो एउटा डिटेन्सन क्याम्प बनिएको छ भने कर्नाटका सरकारले पनि एउटा डिटेन्सन क्याम्प बनाइसकेको छ। धेरै अघि मिनिस्ट्री अफ होम एफेयर्सले सम्पूर्ण राज्य अनि सम्पूर्ण केन्द्रशासित प्रदेशहरूलाई नोटिस पठाएको छ, चाँडैभन्दा चाँडै डिटेन्सन क्याम्प बनाउनु भनेर। आज प्राइम मिनिस्टरले भन्छ डिटेन्सन क्याम्पै छैन भनेर। 2 फेब्रुअरी मार्चसम्म, 2020 को फेब्रुअरी मार्चसम्म आर्थिक मन्दीबाट यदि देश उठ्नु सकेन भने हाम्रो काम गर्दै गरेको भाइ बहिनी जो दिल्ली, कलकत्ता जति पनि मल्टिनेसनल कम्पनीतिर काम गर्दैछ सबै त्यहाँ रिट्रेन्चमेन्ट हुन्छ, सबै 70% फर्केर आउनुपर्ने स्थिति हुन्छ। त्यति बेला मात्रै हामीलाई थाहा हुन्छ आर्थिक मन्दी भनेको के रहेछ, रिसेसन भनेको के रहेछ, त्यति बेला मात्रै हामीलाई थाहा हुन्छ।
बनसाङ्लीले घरसाङ्लीलाई खान्छ भनेको, बनसाङ्लीले घरसाङ्लीलाई खान्छ भनेको आसामको आन्दोलन त्यसै भएको होइन, बङ्गलादेशबाट आएको बनसाङ्लीले आसामको घरसाङ्ली खाँदाखेरि घरसाङ्लीले आन्दोलन गरेको है त्यहाँ। अब सिएले फ्लड गेट ओपन गर्यो, फ्लड गेट ओपन गर्यो। हिजोसम्म त तिमी घुसपेटी भन्दै थियौ, अब तिमी घुसपेटी भन्ने शब्दै छैन त्यहाँ, किनभने तिमीले रेगुलराइज गर्दैछौ, सिएले गर्दा तिमीले रेगुलराइज गर्दैछौ। अब 2014 अगाडि आएको डकुमेन्ट जसले पनि भेला गर्छ, जसले पनि भेला गर्छ, थानामा गएर एफआइआर गर्छ, थानामा गएर एफआइआर गर्छ, एफआइआर गरेको डकुमेन्ट हातमा राख्छ। यी 14 अगाडि मैले थानामा एफआइआर गरेको, थानाको डकुमेन्ट राख्छ, अनेक किसिमको डकुमेन्ट राख्छ। यी हामी बसेको यत्रो भयो, रासन कार्ड छैन, एक वर्ष अघि आउनेको बाहिरकोहरूको रासन कार्ड छ। नराम्रो सङ्केत आउँदैछ, नराम्रो सिचुएसन आउँदैछ, रैथानेहरू भाग्नुपर्ने स्थिति हुँदैछ, रैथानेहरू आफ्नो ठाउँ छोड्नुपर्ने स्थिति आउँदैछ। यसैले गर्दा बनसाङ्लीले अब घरसाङ्लीलाई खान्छ है, होसियार गर्नुपर्ने स्थिति आउँदैछ। राजु विष्टज्यूलाई पनि एउटा दुईटा गरी भनिदिउँ, संसदमा हिजो अस्ति अधिवेशन सुरु हुने बित्तिकै बोलेको बोलेकै दार्जिलिङको निम्ति यहाँबाट धन्यवाद दिएको दिएकै संसद राजुज्यूले ठुल्ठुलो काम गर्दैछ हाम्रो निम्ति भने बोलेको बोलेकै काम भन्ने केही भएको छैन। तर नबोलिकन उसको जन्मथलो मणिपुरलाई उसले इनर लाइन पर्मिट प्राप्त गरायो। हिजो अस्ति 10 तारिक डिसेम्बरको दिन इनर लाइन पर्मिट उसले दिलायो, नबोलिकन एक दिन। किनभने संसद राजु विष्टज्यूलाई पनि थाहा छ, टिका लाउनु मणिपुरै जानुपर्छ, आशीर्वाद थाप्नु, चेलीबेटीको टिका लाउनु पनि मणिपुर जानुपर्छ, मरौ बिहामा पनि मणिपुर जानुपर्छ। मैले पहिला यसलाई मणिपुरलाई सुरक्षित राख्नुपर्छ सिएएबाट भनेर मणिपुरमा इनर लाइन पर्मिट एक्सटेन्सन भएको थिएन। Bengal Eastern Frontier Regulation Act Regulation 1873 को अधिनियम अन्तर्गत हिजो अस्ति क्याबिनेटले पास गरेर मणिपुरमा पनि इनर लाइन पर्मिट लागू भयो। मणिपुर सुरक्षित भयो सिएएबाट, मणिपुर सुरक्षित भयो। तर जुनलाई जसलाई हामीले एमपी बनायौँ उसले आफ्नो क्षेत्र बनाउन सकेको छैन सुरक्षित। थुप्रै बोल्दैछ यहाँ पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि, तर यहाँ केही भएको छैन। संसदमा बोलेको छ, रेकर्डिङ हुन्छ, त्यति मात्रै छ। राजु विष्टज्यूलाई तिमीले मणिपुरलाई इनर लाइन पर्मिट बीएफआर को रेगुलेसन तिमीले एक्सटेन्ड गर्न सक्यौ इनर लाइन पर्मिट विषय लिएर। दार्जिलिङमा तिमी के सोच्दैछौ? सिएएले दार्जिलिङमा बनसाङ्लीले घरसाङ्लीलाई खान्छ, अब तिमीले के सोचेको छौ, के सोचेको छौ? यसैले गर्दा थुप्रै यस्तो कुरा छ। अझै हामी यस्तो भाषणहरू जनसभाहरू थुप्रै राख्छौँ। अब हामी गाउँ गाउँमा जान्छौँ, गाउँ गाउँमा गएर यसको अवेरनेस पनि गराउँछौँ, किनभने जनता ठुलो तागत हो। अझै एउटा अप्ठ्यारो पार्ने एनपिआर भन्ने आउँदैछ, नेसनल पपुलेसन रेजिस्टर भन्ने, यो पनि आउँदैछ। यो पनि लिङ्क छ, यसरी इन्टरलिङ्क छ। एनआरसी र एनपिआर एउटै रेजिस्टर जेनरल अफ इन्डियाको उयसमा आउँछ। दाजुभाइ दिदीबहिनी, अघि मैले होम मिनिस्टरको स्टेटमेन्टको कुरा गर्दै थिएँ, नेपाल र भारतको सन्धि अन्तर्गत गोर्खाहरू सेफ छ भन्दै थियो। अब म तपाईँलाई अझै एउटा कुरा गर्छु। रेजिस्टर जेनरल अफ इन्डिया जसले ट्राइबल स्ट्याटस दिनुको निम्ति सिफारिस गर्छ, रिपोर्ट तयारी गर्छ, उसको रिपोर्टमा उसले के भनेको छ? 11वटा जनजातिलाई, जात गोष्ठीलाई जनजातिको मर्यादा दिने सन्दर्भमा के भनेको छ भने यो 11वटा जात गोष्ठीलाई जनजातिको मर्यादा दियो भने भारतमा नेप्लिज इमिग्रेन्ट्सको संख्या बढ्छ भनेको छ, लिखित रूपमा भनेको छ। आज होम मिनिस्टरले आएर भन्दैछ तिमीहरू सुरक्षित भन्दैछौ धारा 7 को अन्तर्गत। कति डरलाग्दो सोच्ने विषय हो।
नेप्लिज इमिग्रेन्ट्सको संख्या बढ्दैछ भनेर कसैको पुत्ला जलेन यहाँ, कसैले पुत्ला जलाएन, इन राइटिङ छ, कसैले पुत्ला जलाएन आरजीआईको, कसैले विरोध आवाज यहाँ आवाज निस्किएन। विडम्बना हाम्रो यही छ। यहाँ पार्टीको कुरा छैन, तृणमूल कङ्ग्रेस यो बङ्गालीको पार्टी भन्छ होइन। हिल तृणमूल कङ्ग्रेस भनेपछि हिलको लागि हो। बिहारमा तृणमूल कङ्ग्रेस हुन्छ, बिहारको लागि हो त्यो। नागाल्यान्डमा पनि छ तृणमूल कङ्ग्रेस, नागाल्यान्डको लागि हो। सिक्किममा पनि छ तृणमूल कङ्ग्रेस, सिक्किमको लागि हो। यो हिल तृणमूल कङ्ग्रेस पहाडको लागि हो। हाम्रो लागि जाति ठुलो हो। सिए र एनआरसीको विरोध गर्न भोलिको दिनमा यस क्षेत्रको रैथानेको हैसियतमा अघि आइदिने तपाईँहरूलाई अनुरोध गर्दै मेरो यो भनाइलाई यही अन्त गर्दछु। तृणमूल कङ्ग्रेस जिन्दाबाद, गोर्खा एकता जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद।